लोकसेवा आयोगले लिने परीक्षा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सामान्य प्रशासन चौथो सहायक पदको खुल्ला परीक्षामा सोधिने प्रश्नहरू जुन खरिदार सरहको हैन। यहाँ यस सेटमा केही वस्तुगत प्रश्नहरू मैले लिएको छु। विगतमा केही प्रश्नहरू सोधिएका पनि छन् र यस्तो किसिमको प्रश्नहरूले तपाईहरुलाई तयारी गर्नको लागि एकदम मद्दत गर्नेछ। यो सेटलाई चाहिँ अन्तिमसम्म पुरा हेर्नुहोला र प्रत्येक प्रश्नको उत्तर चाहिँ कमेन्ट गर्नुहोला र आफ्नो मूल्याङ्कन आफै गर्नुहोला हैन। र अन्तिममा कति प्रश्नहरू यहाँहरूको मिल्नेछ, मिलाउनुहुन्छ त्यो पनि चाहिँ कति प्रश्न मिल्यो भनेर कमेन्ट गरेर जानुहोला। ल, प्रश्न नम्बर 1 रहेको छ, धातुहरू काट्ने र जोड्ने कार्यमा कुन ग्यासको प्रयोग हुन्छ भनेको छ। हो, धातुहरू काट्ने र जोड्ने कार्यमा कुन ग्यासको प्रयोग हुन्छ? Option A oxygen, option B hydrogen, option C ammonia, option D nitrogen. धातुहरू काट्ने र जोड्ने कार्यमा कुन ग्यासको प्रयोग हुन्छ होला? कुन ग्यासको प्रयोग हुन्छ होला साथीहरू? साथीहरू भनौँ त कुन ग्यासको प्रयोग हुन्छ होला? धातुहरू काट्ने र जोड्नेमा हैन, जोड्ने कार्यमा कुन ग्यासको प्रयोग हुन्छ? अक्सिजन, हाइड्रोजन, एमोनियामा नाइट्रोजन। कुन ग्यासको प्रयोग हुँदो रहेछ भने कुन ग्यासको प्रयोग हुन्छ त? हाइड्रोजनको प्रयोग हुन्छ। हो, धातुहरू काट्ने र जोड्ने कार्यमा हाइड्रोजन ग्यासको चाहिँ के हुन्छ त? प्रयोग हुन्छ हैन। विशेष गरी यो चाहिँ हाइड्रोजन वेल्डिङ हैन, यो चाहिँ वेल्डिङमा चाहिँ प्रयोग गरिन्छ। ल, अर्को प्रश्नमा जाउँ। क्याल्कुलेटरको आविष्कार कसले गरेका थिए? Option A Michael Faraday, option B Fulton, option C Pascal, option D James Watt. के को आविष्कार त? क्याल्कुलेटरको आविष्कार कसले गरेका थिए साथीहरू? भनौँ कसले गरेका थिए त? क्याल्कुलेटरको आविष्कार गर्ने व्यक्ति को हुन् त? पारकल हुन् है। को हुन् त? क्याल्कुलेटरको आविष्कार गर्ने व्यक्ति को हुन्? पारकल हुन्। क्याल्कुलेटर बनाएका थिए यिनले है। यिनले चाहिँ बेसिक पास्कल हैन, यिनले चाहिँ प्रारम्भिक यान्त्रिक एउटा चाहिँ के बनाए त? क्याल्कुलेटर बनाएका थिए, जुन चाहिँ पारकल यी चाहिँ व्यक्तिले बनाउनु भएको हो। अब माइकल फ्राडे त बिजुली र चुम्बक तत्त्वमा चाहिँ यिनलाई यसरी चिनिन्छ। फुल्टन स्टिम बोट आविष्कारक हुन्। जेम्स वाट चाहिँ स्टिम इन्जिन सुधार गर्ने चाहिँ व्यक्ति हुन्। क्याल्कुलेटरको आविष्कार पारकलले गरेका हुन्। प्रश्न नम्बर 3 मा जाउँ। पचासौँ हजार व्यक्तिहरूको ज्यान जाने गरी टर्की र सिरियामा कुन मितिमा भूकम्प गएको थियो? 50,000को ज्यान जाने गरी हैन, टर्की र सिरियामा भूकम्प कहिले गएको थियो? Option A February 15 2023, option B February 10 2023, option C February 6 2023, option D February 2 2023। यो भूकम्प कहिले गएको थियो त? फेब्रुअरी 6 2023 मा गएको थियो साथीहरू है। फेब्रुअरी 6 2023 मा गएको थियो। प्रश्न नम्बर 4 मा जाउँ। अमेरिकन न्युज म्यागजिन टाइमले सन् 2022 को वर्ष व्यक्ति Time person of the year कसलाई घोषणा गरेको छ? अप्सन ए जोन बाइडेन, यो सोधिसकेको प्रश्न पनि हो। Option B Rishi Sunak, option C Vladimir Putin, option D Volodymyr Zelensky. कसलाई घोषणा गरेको हो? कसलाई चयन गरेको हो साथीहरू? अब जोन बाइडेन अमेरिकाका राष्ट्रपति भइहाले, ऋषि सुनक बेलायतका प्रधानमन्त्री हुन्, भ्लादिमिर पुटिन रसियाका राष्ट्रपति हैन, भोलोदिमिर जेलेन्स्की यी चाहिँ युक्रेनका राष्ट्रपति हुन्। रुस विरुद्धको युद्धमा नेतृत्व दिएकोले चाहिँ यिनलाई के गरेका थिए? चयन गरेको थियो Time person of the year भनेर 2022मा भोलोदिमिर जेलेन्स्कीलाई। ल, प्रश्न नम्बर 5 हेरौँ। नेपाल टेलिकमले ई सिमको सुरुवात कहिलेबाट गरेको? अप्सन ए विक्रम 2079 साउन, अप्सन बी विक्रम 2079 भदौ, अप्सन सी विक्रम 2079 असोज, अप्सन डी विक्रम 2079 कार्तिक।
नेपाल टेलिकमले ई सिमको सुरुवात कहिलेबाट गरेको हो? कहिलेबाट गरेको साथीहरू ई सिमको सुरुवात नेपाल टेलिकमले? नेपाल टेलिकमले ई सिमको सुरुवात गरेको विक्रम 2079 भदौमा गरेको हो। विक्रम 2079 भदौमा नेपाल टेलिकमले ई सिमको के गरेको सुरुवात गरेको रहेछ। प्रश्न नम्बर 6 हेरौँ। नेपालको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार लैङ्गिक अनुपात कति रहेको छ? लैङ्गिक अनुपात कति रहेको छ? लैङ्गिक अनुपात कति रहेको छ? अप्सन ए 9747, अप्सन बी 9591, अप्सन सी 9492, अप्सन डी 9519। नेपालको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार लैङ्गिक अनुपात कति रहेको छ त? कति रहेको छ साथीहरू? 9591। 1000 पुरुष बराबर 951 महिला। यो चाहिँ के अरे पुरुषमा 1000 पुरुषमा 959 है महिला भन्ने अनुपात जुन छ नि त, प्रारम्भिक नतिजा अनुसार लैङ्गिक अनुपात कति रहेको छ त? 9591 रहेको छ। प्रश्न नम्बर 7 हेरौँ। सिरुवा पर्व कुन जातिले मनाउने सांस्कृतिक, यो चाहिँ पर्व हो, सांस्कृतिक पर्व हो। लिम्बू, थारू, राजवंशी, नेवार। सिरुवा पर्व कुन जातिले मनाउने सांस्कृतिक पर्व हो? यो कुन जातिले मनाउँछन् त? यो राजवंशीले मनाउँछन्। सिरुवा पर्व कुन जातिले मनाउँछन्? राजवंशीको संस्कृति हो यी। प्रश्न नम्बर 8 हेरौँ। नेपालको प्रमाणिक समय दिएका मध्ये कुन देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ? अप्सन ए 86 डिग्री 15 मिनट पूर्वी, अप्सन बी 88 डिग्री 45 मिनट पूर्वी, अप्सन सी 92 डिग्री 75 मिनट पूर्वी, अप्सन सी 92 डिग्री 75 मिनट पूर्वी, अप्सन डी 96 डिग्री 15 मिनट पूर्वी। नेपालको प्रमाणिक समय दिएका मध्ये कुन देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ? कुनलाई मानी आधार निर्धारण गरिएको छ त? यो 86 डिग्री 15 मिनट पूर्वी हो। नेपालको चाहिँ टाइमको आधार भनेको चाहिँ यही हो है। 86 डिग्री 15 मिनट चाहिँ पूर्वी नेपालको टाइमको चाहिँ आधार यसलाई चाहिँ मानेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको स्थापना कुन संस्थाद्वारा गरिएको? अप्सन ए मदन पुरस्कार गुठी, अप्सन बी नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, अप्सन सी सांस्कृतिक संस्थान, अप्सन डी नेपाल प्रज्ञा प्रतिष्ठान। महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको स्थापना कुन संस्थाद्वारा गरिएको हो? यो कुन संस्थाद्वारा गरिएको हो त? यसको स्थापना कुन संस्थाद्वारा गरिएको होला साथीहरू? यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान साहित्यका लागि सङ्ग्रहालय स्थापना चाहिँ गरिएको हैन। नेपाल प्रज्ञा प्रतिष्ठान संस्थाद्वारा चाहिँ के गरिएको? यो लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालय चाहिँ स्थापना गरिएको हो। प्रश्न नम्बर 10 हेरौँ। 2008 को राष्ट्रिय जनगणना अनुसार पहिलो धेरै जनसङ्ख्या भएको जिल्ला काठमाडौँ हो भने दोस्रो धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो? पहिलो चाहिँ काठमाडौँ हो भने दोस्रो धेरै जनसङ्ख्या भएको जिल्ला कुन? अप्सन ए रूपन्देही, मोरङ, सुनसरी, झापा। कुन होला साथीहरू? धेरै जनसङ्ख्या भएको जिल्ला काठमाडौँ हो भने दोस्रो धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो त? मोरङ हो। कुन हो साथीहरू? मोरङ हो दोस्रो बढी जनसङ्ख्या भएको जिल्ला। शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो?
शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो? Option A Kali Gandaki, option B Budhi Gandaki, option C Karnali, option D Koshi. Shaligram पाइने विश्वको एकमात्र नदी, शालिग्राम पाइने विश्वको एकमात्र नदी रहेछ। त सबैले भन्नु सक्नुहुन्छ होला, कुन हो त? काली गण्डकी हो। शालिग्राम पाइने विश्वको एकमात्र नदी भनेको कुन हो त? काठमाडौँ हो है। यो चाहिँ प्राकृतिक स्रोत चाहिँ शालिग्राम। प्रश्न नम्बर 12 हेरौँ। शब्द दिया नामक कृतिका रचयिता को हुन्? शब्द दिया नामक कृतिका रचयिता को हुन्? Option A Manavdev, option C Anshu Verma, option C Jayasthit Malla, option D Prithvinarayan. को हुन् त? शब्द दिया नामक कृतिका रचयिता को रहेछन् साथीहरू? अंशु वर्मा रहेछन् है। को रहेछन् त? अंशु वर्मा। प्रश्न नम्बर 13 हेरौँ। देखाएका मध्ये कुन हक नेपालको संविधानको भाग 3 मा उल्लेख गरिएका मौलिक हकहरू अन्तर्गत पर्दैन? अप्सन ए स्वच्छ वातावरणको हक, अप्सन बी समावेशिताको हक, अप्सन सी खाद्य सम्बन्धीको हक, अप्सन डी सामाजिक न्यायको हक। देखाएको मध्ये कुन हक नेपालको संविधानको भाग 3 मा उल्लेख गरिएका मौलिक हकहरू अन्तर्गत पर्दैन भनेको छ। कुन पर्दैन होला साथीहरू? कुन पर्दैन त? यो समावेशिताको हक चाहिँ पर्दैन। संविधानले मान्यता दिएको हो तर चाहिँ मौलिक हक अन्तर्गत चाहिँ पर्दैन। अरू चाहिँ के हुन् त? मौलिक हकहरू हुन्। स्वच्छता, स्वच्छ वातावरणको हक मौलिक हक हो, खाद्य सम्बन्धी हक मौलिक हो, सामाजिक न्यायको हक पनि मौलिक हो। तर मौलिक हक अन्तर्गत चाहिँ नपर्ने समावेशिताको हक चाहिँ होइन। नेपालको संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्यमा तलका मध्ये कुन पर्दैन? अप्सन ए कानुन बमोजिम कर तिर्नु, अप्सन बी संविधान र कानुनको पालना गर्नु, अप्सन सी राज्यले चाहेका बखत अनिवार्य रोजगारी दिनु, अप्सन डी सार्वजनिक सम्पत्तिको सुरक्षण र संरक्षण गर्नु। नेपालको संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्यमा तलको कुन पर्दैन भनेको छ। कर्तव्यमा नपर्ने भनेको चाहिँ कानुन बमोजिम कर तिर्नु चाहिँ कर्तव्यमा पर्दैन, यो अधिकार क्षेत्रभित्र पर्दछ, तर चाहिँ नागरिकको संवैधानिक कर्तव्यको कुरा चाहिँ उल्लेख छैन यहाँ। अरू चाहिँ संविधान र कानुनको पालना गर्नु यो चाहिँ कर्तव्य हो हैन। अरू तलको कुरा संविधानमा उल्लेख छ, कर्तव्य हो। सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु पनि कर्तव्य हो। तर कानुन बमोजिम कर तिर्नु यो चाहिँ अधिकार क्षेत्रमा पर्छ, तर नागरिकको संवैधानिक कर्तव्यको रूपमा चाहिँ उल्लेख यो चाहिँ छैन है। प्रश्न नम्बर 15 हेरौँ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूचीमा या साझा सूचीमा उल्लेख नभएको वा नेपालको संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा कसको अधिकार हुन्छ? नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा या साझा सूचीमा उल्लेख नभएको कुरा, साझा सूचीमा उल्लेख नभएको कुरा हैन, नेपालको संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा कसको अधिकार हुन्छ भनेको छ। अप्सन ए सङ्घ र प्रदेश, अप्सन बी सङ्घ, अप्सन सी प्रदेश, अप्सन डी सङ्घ, प्रदेश र स्थानीय तह। यो कसको अधिकारभित्र पर्छ होला त? नतोकिएको कुरा के, साझा सूचीमा उल्लेख नभएको होइन, नेपालको संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषय चाहिँ कसको अधिकार सूचीमा पर्छ भनेको छ। यो पर्ने कुरा त यो संविधानको धारा अनुसार हैन, संविधानको धारा अनुसार यस्तो अधिकार सङ्घमा निहित हुन्छ। यस्तो अधिकार के हुन्छ? सङ्घमा निहित हुन्छ है। सङ्घमा पर्ने कुरा हो यो, सङ्घमा निहित हुन्छ। प्रश्न नम्बर 16, नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था छ? कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था छ? अप्सन ए राष्ट्रपति। भनेको चाहिँ कार्यकारिणी भनेको कार्यकारी अधिकार के। अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी सङ्घीय संसद, अप्सन डी मन्त्री परिषद। यो कसमा निहित हुन्छ होला त? यो कसमा निहित हुन्छ भने यो निहित हुन्छ प्रधानमन्त्री हो। कार्यकारी प्रमुख त प्रधानमन्त्री हो नि त। राष्ट्रपति चाहिँ राष्ट्र प्रमुख भए पनि चाहिँ कार्यकारी होइन, प्रधानमन्त्री कार्यकारी हो। प्रश्न नम्बर 17, नेपाल सरकारबाट सम्पादन गरिने कार्यलाई व्यवस्थित गर्न नेपाल सरकारले कुन नियम बनाएको छ? अप्सन ए नेपाल सरकार कार्य विभाजन नियमावली 2074, अप्सन बी नेपाल सरकार कार्य सम्पादन नियमावली 2064, अप्सन सी सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065, अप्सन डी माथिका सबै। कुन होला साथीहरू? नेपाल सरकारका कार्यलाई हैन, नेपाल सरकारबाट सम्पादन गरिने कार्यलाई व्यवस्थित गर्ने नेपाल सरकारले कुन नियम बनाएको छ? व्यवस्थित गर्नलाई कुन नियम बनाएको छ त? यो चाहिँ व्यवस्थित गर्नको लागि माथिका सबै नियमहरू बनाएको छ। माथिका सबै नियमहरू बनाएको छ। यी सबै चाहिँ प्रयोग छन् है। प्रश्न नम्बर 18 मा जाउँ। प्रतिनिधि सभा निर्वाचनको लागि नेपाललाई कति निर्वाचन क्षेत्रमा बाँडिएको छ? प्रतिनिधि सभा निर्वाचनको लागि नेपाललाई कति निर्वाचन क्षेत्रमा बाँडिएको छ? कति निर्वाचन क्षेत्रमा बाँडिएको छ होला साथीहरू? 160, 165, 170, 175। कति निर्वाचन क्षेत्रमा बाँडिएको छ त? सबैले भन्न सक्नुहुन्छ होला यसको उत्तर त। ल, 165 मा बाँडिएको छ। हालको प्रतिनिधि सभा क्षेत्र कति, सङ्ख्या कति? 165। प्रश्न नम्बर 19 हेरौँ। सार्कका 15औं महासचिवमा नियुक्ति व्यक्ति को हुन्? Option A Esala Weerakoon, option B Aghat Salim, option C Arjun Bahadur Thapa, option D Golam Sarwar. सार्कका 15औं महासचिवमा नियुक्ति व्यक्ति। अब एसला बिराकुन भनेका चाहिँ 14औं महासचिव हुन्। अगत सलिम पनि गलत छ। अर्जुन बहादुर थापा चाहिँ 12औं महासचिव हुन्। 15औं चाहिँ गोलाम सरवार हुन् है। को हुन् त? गोलाम सरवार चाहिँ 15औं महासचिव हुन्, बङ्गलादेशबाट थिए। प्रश्न नम्बर 20 हेरौँ। कुन देशमा भएको सार्क शिखर सम्मेलनमा अफगानिस्तानले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको नयाँ सदस्यको रूपमा पहिलोपटक प्रतिनिधित्व गरेको थियो? Option A Bharat, option B Nepal, option C Bangladesh, option D Sri Lanka. यो चाहिँ सन् 2005 मा छ नि हैन। बङ्गलादेशले सन् 2005 मा 13औं शिखर सम्मेलन ढाकामा चाहिँ के गरेको थियो? प्रतिनिधित्व गरेको थियो। प्रश्न नम्बर 21 हेरौँ। नेपाली सेनालाई कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा पठाउन थालिएको? अप्सन ए सन् 1955, अप्सन बी सन् 1956, अप्सन सी 1957, अप्सन डी 1958। नेपाली सेनालाई कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा पठाउन थालिएको? यो पठाउन थालिएको कहिलेदेखि रहेछ भने कहिलेदेखि हो त यो? 1958मा, 1958देखि पहिलोपटक युएन मिसनमा पठाएको सही वर्ष 1958। प्रश्न नम्बर 22, सन् 2023 को जनवरी 1 देखि 2024 डिसेम्बर 31 सम्मका लागि, डिसेम्बर हो यसरी बुझ्नु होला, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यको लागि छानिएको राष्ट्र तल दिएका मध्ये कुन होइन? Option A Ecuador, option B Japan, option C Malta, option D Croatia. कुन होइन त साथीहरू? यो क्रोएसिया भन्ने चाहिँ होइन है, क्रोएसिया चाहिँ होइन, यो सदस्य होइन क्रोएसिया। अरू चाहिँ इक्वेडर सदस्य हो, जापान पनि सदस्य हो। यो माल्टा कि गाल्टा, यो पनि चाहिँ सदस्य हो, क्रोएसिया चाहिँ सदस्य होइन। प्रश्न नम्बर 23 हेरौँ, फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? Charles Babbage, Michael Faraday, John Mendel, Louis Pasteur. अब यो चाहिँ आनुवंशिकीका पिता भनेर कसलाई चिनिन्छ भनेको हो होइन। यो जोन मेन्डल हुन् के, यसका पिता भनेका को रहेछन् त? जोन मेन्डल हुन् साथीहरू, जोन मेन्डल हुन्। आधारशिला राख्ने चाहिँ वैज्ञानिक चाहिँ हुन्। प्रश्न नम्बर 24 हेरौँ, हालसालै चर्चामा रहेको आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट, जसलाई सर्टमा च्याट जिपिटी भनिन्छ, यसको विकास कुन कम्पनीले गरेको? Option A Google, open soft होइन, मेटा, कसले गरेको हो यो? यसको विकास गर्ने कम्पनी कुन रहेछ त? यसको विकास गर्ने कम्पनी हो ओपन एआई हो है। कुन हो त? ओपन एआई विकास गर्ने संस्था हो यसको च्याट जिपिटीको। प्रश्न नम्बर 25 हेरौँ, एलसिडीको पुरा रूप चाहिँ के हो? लाइट क्लोज डिस्प्ले के होला त? एलसिडीको पुरा रूप कमेन्ट गरौँ त साथीहरू, के होला एलसिडीको पुरा रूप? एलसिडीको फुल फर्म के हो? What is the full form of LCD? जसलाई सर्ट फर्ममा मिनिङ चाहिँ एलसिडीको पुरा रूप के हो भनिन्छ। एलसिडीको पुरा रूप चाहिँ के हो त? लिक्विड क्रिस्टल डिस्प्ले भनेको क्या। यो चाहिँ एलसिडीको चाहिँ पुरा रूप है। राम्रोसँग हेरौँ, राम्रोसँग हेरौँ, याद राखौँ एलसिडीको पुरा रूप। ल, आजको हाम्रो प्रश्नहरू चाहिँ यति नै रहेको छ, बाँकी हामी भोलिको सेसनमा भेट गर्नेछौँ।